नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। धेरैजना नेपालीहरू कतारमा काम गर्दै हुनुहुन्छ र यदि तपाईले त्यहाँ 1 रुपियाँ कमाउनु भयो भने नेपालमा कति बन्छ त र कतारी पैसालाई नेपालमा कसरी एक्सचेन्ज गर्ने जानकारी दिनेछु। भिडियो लास्टसम्म वाचिङ गर्नुहोला। आजको भिडियो स्टार्ट गरौँ। यदि तपाई कसरी गर्ने जान्न चाहनुहुन्छ भने त्यसको लागि सबभन्दा पहिले तपाईले चाहिँ आफ्नो क्रोम ब्राउजरले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ। सर्च अर टाइप URL भनेको छ, त्यहाँ तपाईले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईले चाहिँ सर्च गर्नुहोला कतार करेन्सी इन नेपाली लेखेर जस्ट तपाईले चाहिँ सर्च गरिदिनु होला। मैले गरे जस्तै कतार करेन्सी इन नेपाली यसरी चाहिँ लेखेर सर्च गरिदिनु होला है। त्यसपछि तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ। त्यसपछि तपाईको अब यस्तो इन्टरफेस देखिन्छ, 1 Qatari rial equal 37.82 Nepali rupees भनेको छ। तपाईहरूले बुझ्न सक्नुहुन्छ। नेपाली रुपिज भनेको छ 1 रुपियाँ भनेको यहाँ चाहिँ तपाईको नेपाली 37.82 बन्छ।
तपाईँको चाहिँ कतारको
तपाईहरूले चाहिँ अरू रुपियाँलाई अब तपाई चाहिँ भन्नुहुन्छ म 100 रुपियाँले एक्सचेन्ज गर्छु। अब 100 रुपियाँले तपाईले चाहिँ एक्सचेन्ज गर्नुहुन्छ भने 100 हाल्नुहुन्छ भने तपाईको चाहिँ देखिन्छ 3781 रुपियाँ 61 पैसा भनेको छ र 1000 रुपियाँले गर्नुहुन्छ भने 37,816 रुपियाँ हुन्छ। 10,000ले गर्नुभयो भने 3,78,160 रुपियाँ 99 पैसा हुन्छ। यसरी चाहिँ तपाईहरूले चाहिँ कतारको पैसालाई एक्सचेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ कतारको कति कमाउनुभयो भने नेपालको कति हुन्छ यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला।